पुरानो व्यापारी पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ।
हजुर।
पदम बिष्ट यहाँको नाम मैले भन्नुपर्दा थप परिचय जोड्दै कस्तो लागिराखेको छ यहाँलाई आज यो बताइदिनुहोस् न।
नै राम्रो लाग्यो, खुसी लागिरहेछ, किनकि अब पहिलोचोटि हाम्रोमा टेस्ट फ्लाइट हुँदैछ होइन, त्यही भएर एकदम खुसी लागिरहेछ।
हजुर
अब यहाँ हामीलाई अब इमर्जेन्सीमा पनि कहिले अब काम लाग्ने भयो होइन, अब त्यही भएर एकदम खुसी लागिरहेछ हामीलाई।
हजुर
अब खुसीको सीमा नै छैन भनौँ।
हजुर। जस्तो तपाईँ यहाँ व्यापारिक दृष्टिकोणले पनि तपाईँलाई कहिलेकाहीँ इमर्जेन्सी होइन समयको बचत गर्नु पनि पर्ने हुन्छ भने विभिन्न भनौँ न उपचारको सिलसिलामा होस् अथवा व्यापारिक प्रयोजनका लागि पनि प्लेन भयो भने छिटो छरितो सजिलो हुन्छ होला।
हजुर हजुर, एकदम छिटो छरितो। हजुर, छिटो छरितो सजिलो हुने भयो, त्यही भएर एकदम खुसी लागिरहेछ। अब आज मात्रै होइन, टेस्ट फ्लाइट मात्रै नहोस्, अब सधैँ हप्तामा एक दुई पटक चलिरहेकोस् भन्ने हाम्रो चाहना हो सबै सम्पूर्ण व्यापारीहरूको होइन।
हजुर, त्यो निरन्तरता दिनका लागि तपाईँहरू व्यापारी लगायत अन्य सरकारवाला व्यक्तिहरूले पनि स्थानीय सरकार तथा विभिन्न व्यक्तिहरूलाई झकझकाउने कुराहरूमा होइन के कस्तो गर्नु?
हामीलाई पनि अब हजुर हजुर हजुर, हामी त हाम्रो तर्फबाट एकदम प्रयास गरिरहेका छौँ। अब व्यापारीहरूले के गर्नुपर्छ, हामी कमल बजारका व्यापारीहरूले होइन, त्यसको लागि हामी एकदम तत्पर छौँ।
हजुर हजुर, हुन्छ। छोटो कुराकानी गरिदिनु भयो, थप के भन्न चाहनुहुन्छ यति बेला हेर्ने दर्शक महानुभावहरूलाई?
अब त्यस्तो केही छैन, अब सम्पूर्णले यो टेस्ट फ्लाइट हुँदाखेरि आइदिनु भयो, सम्पूर्णलाई एकदम धन्यवाद भन्न चाहन्छु।
लागेको छ। अब आफ्नो यो कमलबजार नगरपालिकामा एयरपोर्ट बनेर सञ्चालन हुनुभयो भन्ने त्यही खुसी लागेको छ। अब काहीँ दुखी बिरामी भएपछि सहजै पुगिने भयो भन्ने लागिरहेको छ।
लागेको छ
एकचोटि आइकन देखिनु मात्रै भएन कि निरन्तरता हुनु पर्यो,
सधैँ चल्नु पऱ्यो, कहिलेकाहीँ आपद विपद पऱ्यो बेला बाहिर जानलाई पनि सजिलो होस् भन्ने चाहना तम्रो छ।
सजिलो हुन्छ।
र के भन्न चाहन्छ त्यहीका लागि अब जो नेता भन्ना जेकै मान्छे हेरी पनि राखेका छन् देश विदेशबाट, यो सधैँ चल्ने बनाउनका लागि तिनले के गर्नु पर्ला, के सुझाव छ तिम्रो?
अब निरन्तर चल्नका लागि अब राजनीतिक दलका नेताहरूले पनि अब के छ यहाँ के कमी कमजोरी छ सुधार दिनु पर्यो भन्ने आशा।
ल झिकै झिकै धन्यवाद छ त। यही बेला चिना बुढा जवाहर सिंह भण्डारी, हजुर, कस्तो लागिरहेको छ यहाँलाई?
सिंह भण्डारी। एकदम राम्रो रमाइलो लागेको छ।
यसअघि यो यहाँभन्दा पहिले पनि यहाँ चाहिँ एकचोटि उडान भएको थियो, त्यति बेला हुनुहुन्थ्यो कि?
त्यति बेला म थिएन सर, पहिलोपल्ट आएको।
ए पहिलोपटकै होइन। र अनि हुन त अन्य अन्य ठाउँमा तपाईँले थुप्रै ठाउँमा देख्नुभयो होला, तर आफ्नै गाउँठाउँमा आज विमान अथवा हाम्रो स्थानीय भाषामा चिलगाडी भन्छन् होइन, हवाईजहाज उड्दैछ नि, तपाईँको मनमा एक किसिमको कस्तो भावना हौसला लागिरहेछ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, एकदम हौसला लागेको छ।
जस्तो यो आज त उडान हुँदैछ, यसको निरन्तरताकै विषयमा पनि स्थानीय जनताको पनि अपेक्षा छ, सधैँ निरन्तर चलिदियो भने कहिलेकाहीँ आपद विपदमा होइन अथवा यहाँबाट अर्को ठाउँमा जानु पर्दाखेरि सजिलो पनि हुन्छ भन्ने खालको छ।
निरन्तर आइरहोस् भन्ने हाम्रो चाहना छ। हजुर, एकदम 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 राम्रो।
तपाईँको अपेक्षा के छ, अरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
म त हमेसा आइरहोस्, हामी जान पाऊँ प्लेनमा भनेर आग्रह गर्छु।
हजुर, ए हुन्छ, धन्यवाद है हजुर।
मेरो परिचय बेला गाविसको अध्यक्ष, नेपाल दलित सङ्घ जिल्ला कार्य समितिको उपसभापति।
हजुर हजुर। अब जस्तो हजुर पहिले जनप्रतिनिधि हुँदा त्यति बेला यो भर्खर प्लेन चढ्न पछि नै यो जुन कमल बजारको यो विमानस्थल काट्ने काम सुरु भएको थियो होइन, आज तपाईँको आँखा अगाडि आज आएर त 81 सालमा यो परीक्षण उडान हुँदैछ।
हजुर हजुर हजुर,
हुन त यसअघि पनि भयो, तर यो ग्राभल भए पश्चातको आज प्लेन उडान हुँदैछ, कस्तो लागिरहेको छ यहाँलाई?
ठिक लाग्यो, किनभने आफ्नो यो साथ संरचना देख्न पाउनमा धेरै अति खुसी र धेरै माया र ममतामा तपाईँ युवावर्गलाई भविष्यमा राम्रै होस् भन्ने मनमा सोच गर्दै आशावादी छु।
आज अब प्रत्यक्ष रूपमा आँखा अगाडि प्लेन आएको हेर्न पाउँदा खुसी हुनुहुन्छ? हस्, धन्यवाद।